ठुलो रुखहरू के हो? हो, माथि त्यो भिजीले क्या पोखरीको।
यहाँबाट चाहिँ छुट्टिएर जानु लागेको छ।
नमस्कार सम्पूर्णमा। आज हामी यो निर्मला चोक स्थित एउटा क्रेज हाउस बनिँदैछ, जुन ठाउँ चाहिँ हाम्रो सार्वजनिक जग्गा पनि हो, यो मनोरम ठाउँ पनि हो, जहाँ चाहिँ पर्यटकहरू आवत जावत गर्छ र पर्यटकहरूले यसलाई एउटा धेरै राम्रो स्थान चिन्हित गरेको जग्गा हो। यो चाहिँ सिन्कोना अधीनमा पर्छ र सिन्कोना अधीनस्थ परेकोले गर्दाखेरि यहाँनिर चाहिँ एउटा क्रेज हाउस अथवा यहाँ चाहिँ आइसिडिएसको नानीहरू खेल्ने कुद्ने चिल्ड्रेन पार्क जस्तो बनाउने यो स्किम बनिएर चाहिँ यहाँनिर माटो हार्भेस्टिङ कटिङ हुँदैछ। यहाँ माटो कटिङ हुँदैछ अनि यहाँ निर्माणाधीन पनि हुँदैछ, निर्माण पनि हुँदैछ। तपाईँले यो भिडियो मार्फत देखिरहनु भएको छ। र यो चाहिँ सुन्नुमा आउँदाखेरि यो स्किम चाहिँ कहाँबाट आयो? एफपिआईकै हो कि फुड प्रोसेसिङ एन्ड इन्डस्ट्रिज हर्टिकल्चरको हो कि कताबाट हो यो स्किम बनिँदैछ? र यो बनिँदै गरेको, निर्माण हुँदै गरेको अवस्थामा नै यो एउटा हिजोअस्तिको बर्खाको पानीले यसलाई ध्वस्त पारिदियो। यसलाई भत्की यो वालहरू सबै पड्केर यो धेरै क्षति गर्यो यसले। साथै यो मुनि एउटा हाम्रो अरुणा लामा एकजना हाम्रो नेपाली जगतको प्रख्यात गायिकाको एउटा शालिग छ र त्यहाँ उद्यान छ, अरुणा लामा उद्यान छ। त्यो हाम्रो एसेट छ, हाम्रो सम्पत्ति हो। अनि त्यहाँनिर त्यसको माथिबाट नै यसको वाल उठाउने काम भएको छ र यो रुखले नरोकेको भएदेखि यो पहिरोले चाहिँ यो ठाउँलाई तहस नहस गर्ने थियो अथवा यो स्टेट हाइवेलाई ब्लक गर्ने थियो। अब डिपार्टमेन्टले, सिन्कोना प्रशासनले र जिटिएले र राज्य सरकारले चाहिँ यो प्रकल्पलाई, यो योजनालाई यहाँ मात्र होइन, निर्मला चोकमा मात्र होइन, रम्मीमा पनि छ, अन्य ठाउँमा पनि छ, सिटोङमा पनि छ, मन्सोङमा पनि छ, गरिबासमा छ, रोङ्गोमा छ, दलगाउँमा छ। यो सिन्कोनाको भूभाग हो, यो सिन्कोनाको जमिन हो, यो सिन्कोनावासीको जमिन हो यो। र यो स्किम चाहिँ राज्य सरकारले सिन्कोना डिपार्टमेन्टलाई मात्रै किन, सिन्कोना डिपार्टमेन्टको जमिन मात्रै किन प्रयोग गर्यो? यहाँ एउटा ठुलो प्रश्न चिन्ह छ। अनि हामीले यस विषयमा लिखित रूपमा निर्देशक महोदय र व्यवस्थापनसँग हामीले तर्कातर्की गरेर पनि यसको हामीले विस्तृत विवरण, विस्तृत जानकारी हामीले पाउन सकेको छैनौँ आजसम्म। किनकि हिजोसम्म अब जिटिएमा ट्रान्सपोर्ट डिपार्टमेन्ट हो सिन्कोना, यसर्थ जिटिएमा ट्रान्सपोर्ट डिपार्टमेन्ट भएकोले गर्दाखेरि जिटिएले नै यसलाई सुपरभिजन गर्थ्यो। अनि हामीले यहाँ देखिरहेको छौँ यस्तो डरलाग्दो अवस्था भएको छ, भयावह अवस्था भएको छ। यहाँनिर रुखहरू नभएदेखि यसले यो तलको घरहरू, यो रोडलाई, यहाँनिर भएको सार्वजनिक सम्पत्तिहरूलाई नष्ट गर्ने थियो। र यो बनिँदै गरेको अवस्थामै यो खालको बिग्रिने काम हुँदैछ, बनिँदै गरेको अवस्थामा नै यो खालको दुर्घटना हुँदैछ भने यो स्किमहरू कसरी भयो? यसमा सोइल टेस्ट भयो कि भएन? यसको निर्माणाधीनको यसको सुपरभिजन कसले गर्दैछ? कुन चाहिँ इन्जिनियरले गर्दैछ? त्यो कसरी गर्दैछ? यो विषयमा हामी अन्यल छौँ। हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन अनि हाम्रो यो सार्वजनिक सम्पत्ति, सिन्कोनाको सार्वजनिक सम्पत्तिको निम्ति हामी यसलाई ध्यान केन्द्रित गरेर यो विषयमा हामी निर्देशक महोदयलाई फेरि पनि भेटेर, पत्रचार गरिकन भेटेर चाहिँ यो विषयमा हामी विस्तृत जानकारी माग्छौँ। यसको सठिक जानकारी प्राप्त भएन भने हामी आरटिआई पनि गर्न सक्छौँ र यो विषयमा हामी एउटा कडा पदक्षेप लिने दिशापट्टि हामी लागेको छौँ।
अनि यहाँनिर अब लग मुढा रुख ढालेर मुढा थुपारेको छ। यो मुढा कसको अब्जर्भेसनमा छ? यो मुढाहरू के कामको लागि लगाइँदैछ? यहाँनिर नभनेको पनि छ 9-10वटा जस्तो मुढा छ, ठुल्ठुलो मुढा। अनि यससित संलग्न यो हाँगा बिगाहरू पनि तल थन्काइराखेको छ। यो पनि सार्वजनिक सम्पत्ति हो, रुख पनि यसलाई हामी प्रयोगमा ल्याउन सक्थ्यौँ। अब यो पनि त्यहाँ पनि लगहरू धेरै लडिरहेछ। अनि हामीसित संलग्न यो एउटा लोहारखान हो, यो ब्ल्याक स्मिथ सप भन्छ यसलाई। ब्ल्याक स्मिथ सप भन्नुको मतलब हो यहाँनिर चाहिँ हतियारहरू बनिन्छ, चाहिने सिन्कोना बगानलाई चाहिने सम्पूर्ण सामग्रीहरू, हतियारहरू, सिक्कल, फरुवा, हँसिया सबै कुरो यहाँ बनिन्छ। अब यो कटिङ गरेकोले गर्दाखेरि यो ब्ल्याक स्मिथ सप चाहिँ झर्ने अवस्थामा छ, यो लोहारखान चाहिँ झर्ने अवस्थामा छ। लगायत यहाँ माथिल्लोपट्टि प्रोटेक्सन वाल पनि ठिकसँगले भइरहेको छैन, हेर्दै जानुहोस् तपाईँहरूले, भिडियोले देखाइदिनुहोस्। यहाँनिर जुन ब्याक साइडमा भित्तापट्टि जुन प्रोटेक्सन वाल दिनुपर्ने हो, ठेस वाल दिनुपर्ने हो, त्यो वाल पनि सही ढङ्गमा गरेको छैन, सही तरिकाले गरेको छैन। यो कामको गुणस्तर हेरेर चाहिँ यो कामको गुणस्तर हेरेर हामी युनियन पक्ष चाहिँ कतै पनि कुनै पनि एङ्गलबाट हामी सेटिस्फाइड छैनौँ। र यो काम अझ पनि सञ्चालनमा छ, अहिले पनि हुँदैछ, यो काम बनिँदैछ। र यो विषयमा चाहिँ हामी विस्तृत जानकारी निर्देशक महोदयलाई माग्नेछौँ। लगायत यो जुन बिगार भएको छ, यो जुन क्षति भएको छ, यसको यो बिगार भएको क्षति भएकोलाई कसरी अब यसलाई सङ्घार्ने, कसरी समेट्ने, यो विषयमा पनि अब निर्देशक महोदयलाई हामी पत्राचार गरेर भेटेर यो विषयमा जानकारी लिनेछौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।